हाई गाइज, आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज पनि म मेरो मनमोहक ठाउँ थामडाँडामै आएको छु। फाइनल्ली मेरो मर्निङ वाक पनि हो, देख्नुहुन्छ तपाईँले मेरो पसिना पनि बगिरहेछ। सो यो चाहिँ मेरो स्वास्थ्यको लागि राम्रो हो भने यो चाहिँ हामी सबैको लागि राम्रो हो। म हिँड्नु मेरो व्यक्तिगत हो भने यसरी मैले चाहिँ प्लास्टिक जन्य फोहोरहरू टिप्नु चाहिँ हामी सबैको लागि फाइदा छ। सो मैले समाज, राष्ट्र र म आफैलाई फाइदा, दुवै फाइदा हुने काम गरिरहेको छु। सो मैले यो काम गरेर कहिलेकाहीँ के हुन्छ त भन्ने खालको कुराहरू पनि लाग्न सक्छ। यसै सन्दर्भमा फेरि पनि एउटा कथा भन्न चाहन्छु। जस्तो मैले योभन्दा अगाडि पनि यो कथा भनेको थिएँ, तर अहिले प्रसङ्गवश आयो अनि मलाई भन्न मन लाग्यो। एउटा कोसीमा चाहिँ बाढी आयो अनि बाढीले चाहिँ सबै माछाहरू चाहिँ साइड साइडमा तैरायो। माछाहरू एकदमै छटपटिरहेका थिए, उफ्रिरहेका थिए। अनि त्यसै बिचमा चाहिँ एकजना युवती चाहिँ गएर त्यो माछाहरू टिप्दै फाल्दै गर्दो रहेछ। अनि परबाट देख्ने मान्छे अचम्म लाग्यो, यति धेरै नदीको किनारैभरि माछा छ, यो मान्छे कस्तो मूर्ख रहेछ, यसले कति माछा बचाउँछु भनेर यसो गरे होला भन्ने लाग्दो रहेछ। अनि उसको छेउमा गएर, बहिनी तिमीले यो के गरेको, यति धेरै माछा छ भनेर, तिमीले सबैलाई बचाउन सक्छौ त भनेर सोध्यो। अनि त्यो बहिनीले भन्यो कि दाइ हो, थाहा छ मलाई, यो सबै माछाहरू त म बचाउन सक्दिनँ, तर त्यसमध्येमा मैले जति बचाउन सक्छु त्यति बचाउनु पनि मेरो लागि चाहिँ खुसी हुनेछ, म खुसी हुनेछु, जति सक्छु बचाउनलाई त्यति पनि खुसी हुनेछु भनेर चाहिँ भनेछ। यसको मतलब चाहिँ तपाईँहरूलाई पनि कहिलेकाहीँ लाग्न सक्छ, यति धेरै फोहोर छ, यति धेरै प्लास्टिक छ, एकजनाले प्लास्टिक टिपेर कसरी सफा होला र भन्ने कुरा पनि तपाईँलाई लाग्न सक्छ। तर तपाईँ अहिले आउनुभयो भने, विशेष गरिकन यो थामडाँडामा आउनुभयो भने पहिलाको जस्तो प्लास्टिक बोतलहरू त्यति धेरै देख्न पाउनुहुन्न। पहिला जताततै थियो, तर अहिले चाहिँ एकदमै न्यून मात्रामा छ। र यो मेरो कारणले मात्रै होइन, विशेष गरिकन 2082को पहिलो दिन नयाँ वर्षमा मैले मेरो भाइ बहिनीहरूसँग यहाँ धेरै फोहोर टिपेँ, जसले गर्दाखेरि पनि धेरै प्लास्टिक र बोतलहरू चाहिँ अहिले कम भएको छ। तपाईँहरू आउँदाखेरि फरक पाउन पक्कै पनि सक्नुहुन्छ। सो मैले फेरि यो फोहोरै टिप्छु, सफाइ नै पुरै गर्छु भन्ने कुरा पनि होइन, एउटा जनचेतना फैलाउनुपर्छ, यसको सुरुवात चाहिँ अब हुनुपर्छ है भन्ने हिसाबले मैले गरेको छु। यो गर्दा म खुसी हुनेछु, ताकि मैले धेरै कुरा त गर्न सक्दिनँ, तर यसले गर्दा अरूले पनि सिकिरहनु भएको छ। मैले देख्छु हाम्रो छिमेकीहरूमा अनि विभिन्न ठाउँमा पनि मैले यसको इम्प्याक्ट चाहिँ देखिसकेको छु। सो म एकदम धन्य छु, खुसी छु आफ्नो कामबाट। सो तपाईँहरूले पनि यो प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ जताततै नफालिदिनुहोस्, ठिक ठाउँमा चाहिँ व्यवस्थापन गरिदिनुहोस्। जति धेरै यो कपडाहरू प्रयोग गर्छौँ अनि जति धेरै चाहिँ हामी यो वातावरणमा फाल्छौँ अथवा पोल्छौँ, त्यसले चाहिँ असर गर्ने भएको कारणले यसको प्रयोग कसरी कम गर्न सकिन्छ, यसको लागि हामी सबैले प्रयत्न गरौँ भनेर, प्रयास गरौँ भनेर चाहिँ तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँको समय राम्रो रहोस् भन्ने म कामना गर्छु।